के हुन्छ हो? धन्यवाद कार्यक्रम सञ्चालक एवं यो महायज्ञ व्यवस्थापन समितिका महासचिवज्यूलाई। आज जुन यो पुण्यतिथिमा शुक्लगण्डकी उच्च माध्यमिक विद्यालय अथवा आजकल माध्यमिक विद्यालय भनिन्छ, त्यसको व्यवस्थापन समितिको आयोजनामा सम्पूर्ण घाचोक गाउँवासीको आयोजनामा जुन हुन गइरहेको विराट शैक्षिक श्रीमद् भागवत धन धानाञ्जल महायज्ञका अध्यक्ष एवं यो समारोहका अध्यक्ष मेरो गुरुवर रविलाल पोखरेलज्यू, यो समुद्घाटन कार्यक्रममा मुख्य अतिथि रूपमा पाल्नुभएका प्रदेश नम्बर 4 का मुख्यमन्त्री आदरणीय नेता श्रद्धेय नेता माननीय पृथ्वी सुब्बा गुरुङज्यू, यो महायज्ञलाई सफल गर्नको निमित्त जुन वाचकको रूपमा आउनुभएको छ आदरणीय पण्डित गुरुवर कमलनयन गौतमज्यू, मञ्चमा आसीन माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यो महायज्ञलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त सहभागी नेकपा एमाले जिल्ला कमिटीका सचिवालय सदस्य आदरणीय गुरु दीपक पौडेलज्यू, त्यसै गरी नै तेजनारायण पौडेलज्यू, नारायण बास्तोलाज्यू, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिका सदस्य आदरणीय नेता अमरबहादुर कार्कीज्यू, नेकपा माओवादी केन्द्रका जिल्ला कमिटीका सदस्य कमरेडहरू, मैले देखिरहेको छु यो विद्यालयलाई स्थापना कालदेखि नै आफ्नो बर्कतले, बुद्धिले, धनले भ्याएसम्म सहयोग गर्नुहुने आदरणीय मामा मेजर रामप्रसाद गुरुङज्यू, त्यसै गरी यस विद्यालयका व्यवस्थापन समितिका भूतपूर्व अध्यक्ष एवं स्थापना कालदेखि नै सहयोग पुर्याउनुहुने आदरणीय भीमबहादुर गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, यस विद्यालयका भूतपूर्व विद्यार्थी, मञ्चका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सम्पूर्ण साथीहरू, पत्रकार बन्धुहरू र सम्पूर्ण यो महायज्ञलाई सफलीभूत गर्नको निमित्त अहोरात्र खट्नुहुने महायज्ञ मूल व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्यहरू, उपसमितिका संयोजक सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो पुनित अवसरमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो माछापुच्छ्रे गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कुनै बेला त्यो 2037 सालको कुरामा सम्झन चाहन्छु, जतिखेर म भर्खरै क ख र पढ्दै थिएँ। आजको यो सभानायकले मलाई भर्खर क ख ग 1 2 3 सिकाउँदै हुनुहुन्थ्यो। त्यतिखेर तपाईँहरूले यो प्राङ्गण जुन 25 रोपनी क्षेत्रफलमा फैलिएको छ, त्यो जग्गा दान मात्रै गर्नु भएन कि यहाँ शिक्षाको केन्द्र बन्नुपर्छ, एसएलसी यहीँबाट दिन पाउनुपर्छ भनेर जुन शङ्खबोध गर्नुभयो र यो स्थापना गर्नुभयो र त्यसको आज झन्डै 3 दशक पार गरिसकेको छ। 3 दशक अगाडि जुन हामीले लक्ष्य साथ यो विद्यालय स्थापना भएको थियो, तत्पश्चात झन्डै 31वटा ब्याच एसएलसी पास भएर गइसकेको छ र 31 वर्षपछि आइसकेपछि अब यो हाम्रो साधारण शिक्षा, जुन शिक्षा हामीले प्राप्त गरेका थियौँ यहीँबाट, त्यसले मात्रै अब बजारमा प्रतिस्पर्धा गर्न सक्दैन, त्यसले रोजगारी दिन सक्दैन। समग्रमा जुन यो अहिलेको नेपाल सरकारले लिएको छ समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन लक्ष्य लिएको छ, त्यो लक्ष्यलाई हासिल गर्न सकिन्न भन्ने अनुभूति गरिसकेपछि फेरि तपाईँहरूमा जागरण आएको छ। अब हामीलाई यो साधारण शिक्षाभन्दा पनि प्राविधिक शिक्षाको आवश्यकता छ। त्यो प्राविधिक शिक्षा पनि यहीँबाट सुरुवात गर्नुपर्छ भनेर जुन अनुभूत गर्नुभयो, त्यसलाई साकार रूप दिनको निमित्त, एउटा जग हाल्नको निमित्त यो आज धान धानाञ्जल महायज्ञको परिकल्पना गर्नुभयो र आज मुख्यमन्त्रीको हातबाट समुद्घाटन भइसकेको छ। यो अवस्थासम्म ल्याउनको निमित्त सम्पूर्ण व्यवस्थापन समिति, मूल आयोजक समितिलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जहाँसम्म यो महायज्ञको कुरा छ, एउटा धार्मिक रूपमा महायज्ञ सम्पन्न भइसकेपछि विश्वभरि शान्ति स्थापना हुनेछ, अहिंसाको जित हुनेछ, सबैमा सुख र शान्ति, सबैमा भलो, जगतैभरि भलो हुन्छ भन्ने जुन हाम्रो कामना छ, जुन विश्वास छ, त्यो विश्वास, त्यो धार्मिक कार्यलाई एउटा पवित्र संस्था, विद्यालय र शिक्षा, त्यसमा पनि अहिलेको आवश्यकता अनुसारको प्राविधिक शिक्षा स्थापना गर्ने शिक्षालय खोल्ने जुन पवित्र उद्देश्यका साथ जुन कार्य भइरहेको छ, त्यो कार्य 18 गतेसम्म अत्यन्त भव्यताका साथ, अत्यन्त शान्तिपूर्ण तरिका साथ, जुन उद्देश्यका साथ हामीले यो आयोजना गरेको छ, त्यो उद्देश्य प्राप्ति गरोस् भन्ने हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, माछापुच्छ्रे गाउँपालिकाको लक्ष्य पनि खास गरी हामीले यो माछापुच्छ्रे गाउँपालिकालाई समृद्धि गर्नको निमित्त हामीले भन्दै आएका छौँ, चारवटा साधन मार्फत यो गाउँलाई, यो ठाउँलाई हामी समृद्ध गर्छौँ, सबैको मुहारमा खुसी ल्याउँछौँ भनेर हामीले प्रतिबद्धता गरेका छौँ। तीमध्येको एउटा हामीले जनशक्ति उत्पादन, मानव संसाधनको विकास भनेर हामीले मूल रूपमा जोड दिएका छौँ। अहिलेको जमानामा, अहिलेको सन्दर्भमा विकास निर्माण गर्नको निमित्त सँगसँगै सजिलोसँग जीवनयापन गर्नको निमित्त जुन जनशक्ति मात्रै नेपालमा नभइकन विश्वभरि नै प्रतिस्पर्धा गर्न सक्ने, विश्वव्यापी श्रम बजारमा हाम्रो यो श्रम उच्चतम हिसाबमा बिक्री गर्न सकिने खालको सक्षम स्किल म्यान पावर उत्पादन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ। सोही अनुसार जुन यो शुक्ल गण्डकी माध्यमिक विद्यालयले जुन उद्देश्यका साथ प्राविधिक शिक्षालयको निमित्त जुन प्रयास गरेको छ, त्यसमा हाम्रो पनि 100% सहमति छ। त्यसको निमित्त माछापुच्छ्रे गाउँपालिकाको तर्फबाट हुन सक्ने आर्थिक सहयोग, भौतिक सहयोग, नीतिगत सहयोग हामी गर्ने नै छौँ। त्योभन्दा माथि पनि आवश्यकता पऱ्यो भनेदेखि यहीँ हुनुहुन्छ हाम्रो मुख्यमन्त्रीज्यू, उहाँको कार्यालयसम्म पुग्नको निमित्त हामीले कुनै पनि बाँकी राख्ने छैनौँ। उहाँलाई अनुरोध गर्नुपर्ने कुराहरू, उहाँलाई कन्भिन्स गर्नुपर्ने कुराहरू, त्यो सबै हिसाबले हामी गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र सँगसँगै यो मात्र नभइकन यो माछापुच्छ्रे गाउँपालिकालाई माथि उठाउनको निमित्त अन्य तीन कुराहरू, जलस्रोतको विकास अर्थात् ऊर्जाको विकास, त्यसै गरी कृषिको विकास र अर्को महत्त्वपूर्ण कुरा पर्यटनको विकास। यी सबै कुरामा जसरी यो मानव संसाधन विकासको निमित्त तपाईँले प्राविधिक शिक्षालय स्थापना गर्ने जुन कुरा निकाल्नुभयो, सँगसँगै यी तीनटा कुराहरू ऊर्जा, कृषि र पर्यटनसँग सम्बन्धित जनशक्ति निकाल्नको निमित्त यो प्राविधिक शिक्षालय एउटा साँच्चीकै शिक्षालय हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा, यो तीनटा कुरा चारवटा साधनहरूको मार्फत हामी जसरी विकास गर्न खोजिरहेका छौँ र सँगसँगै यो चारवटा चिजको पूर्वाधार गर्नको निमित्त नभई नहुने कुरा एउटा भौतिक पूर्वाधारहरू हुन्। ती भौतिक पूर्वाधारहरूमध्येको एउटा अहिले माछापुच्छ्रे गाउँपालिकाको निमित्त सबैको माग, सबैको आवश्यकता त्यो भनेको हाम्रो बाटो छ। पोखराबाट प्रदेश नम्बर 4 को राजधानी पोखराबाट यहाँ अहिले जहाँ हामी यो कार्यक्रम गरिरहेका छौँ त्यो ठाउँसम्मको दूरी भनेको जम्मा 11 किलोमिटर छ। 11 किलोमिटर मध्ये पनि पोखरा बागलुङ हाइवेको जुन राजमार्ग छ त्यसले 5 किलोमिटरले त्यो बाटो खाएको छ र मिलन चोकदेखि यहाँसम्मको सालाखाको दूरी झन्डै 5 किलोमिटर छ, 5 देखि 6 किलोमिटर। र अझ भनौँ पोखरा लेखनाथ महानगरपालिकाको सिमानादेखि यो ठाउँसम्मको दूरी जम्मा 3 किलोमिटर छ। यो 3 किलोमिटर बाटो पनि आजसम्म हामीले 2 लेनको बनाउन सकेका छैनौँ। ब्ल्याक टपको कुरा छोड्नुहोस्। त्यो सन्दर्भमा मैले उल्लेख गरेका यी साधनहरू मार्फत हाम्रो समृद्ध माछापुच्छ्रे, सुखी माछापुच्छ्रेवासीको साध्य प्राप्ति गर्नको निमित्त नभई नहुने एउटा पूर्वाधार मध्येको बाटोको अवस्था यो छ। माननीय मुख्यमन्त्री यही हुनुहुन्छ, उहाँहरूले नै नीति तथा कार्यक्रममा भन्नुभएको छ पूर्वाधार मध्येको बाटोलाई उहाँहरूको नीति तथा कार्यक्रममा प्राथमिकतामा छ। तीमध्ये पनि प्रत्येक गाउँपालिकाको स्थानीय तहको सदरमुकामदेखि प्रदेशको सदरमुकामसँग जोडिने बाटाहरूलाई एक नम्बर राख्नु भएको छ। यहाँ उहाँलाई के सविनय अनुरोध गर्न के चाहन्छु भनेदेखि गाउँपालिकाको तर्फबाट हामीले माछापुच्छ्रे गाउँपालिकाको सदरमुकाम लाहाचोक भनेर हामीले तोकिसक्यौँ र त्यसको जग्गा प्राप्तिको चरणमा छौँ। चाँडै नै त्यो जग्गा प्राप्ति भइसकेपछि त्यो ठाउँसम्म बाटो निर्माणको लागि 2 लेनको बाटो अर्थात् 6-8 मिटरको बाटोको निमित्त हामीले 2 दिन अगाडि मात्रै हामीले डिपिआरको विस्तृत आयोजना प्रतिवेदन प्राप्त गरेका छौँ। अब मलाई उहाँलाई सविनय अनुरोध के छ भन्दाखेरि प्रदेश नम्बर 4 को सदरमुकामदेखि यहाँ रहेका झन्डै 81वटा स्थानीय तहमध्येको सबभन्दा नजिकको गाउँपालिका कार्यालय माछापुच्छ्रे गाउँपालिका जस्तो लाग्छ मलाई र त्यसको डिपिआर पनि सम्पन्न भइसकेको छ र हामीले यो वर्ष झन्डै 80 लाख रुपियाँ छुट्याएका छौँ। त्यही मध्येबाट हामीले डिपिआर तयार गऱ्यौँ, बाँकी पैसाले हामी ट्र्याक खोल्ने काम गर्छौँ र ट्र्याक खोलिसकेपछि आउँदो आर्थिक वर्षमा प्रदेश नम्बर 4 को सदरमुकाम र स्थानीय तहमध्येको माछापुच्छ्रे गाउँपालिकाको सदरमुकाम जोड्ने कामको निमित्त आवश्यक बजेट विनियोजन गरिदिनुको निमित्त अहिले मौखिक रूपमा यहीँबाट यहाँ उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो द्वितीय जलाधार क्षेत्रका जुन जलविद्युत आयोजनाहरू छन्, झन्डै झन्डै 130 मेगावाटको र ती 130 मेगावाट जलविद्युत आयोजना बनिराख्दाखेरि बन्ने क्रममा स्थानीय तहले कसरी लाभ लिन सक्छ त?
र बनिसकेपछिको लाभको बाँडफाँडमा के हुने त भन्ने कुरा पनि प्रदेश कानुन बमोजिम स्पष्ट भयो भने हामीलाई धेरै धेरै सहज हुने थियो। त्यसतर्फ पनि माननीय मुख्यमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छु। र सँगसँगै कृषिको लागि जुन उर्वरा भूमिहरू छन् हाम्रो यो ठाउँमा, उदाहरणको निमित्त यही खरीबोट जहाँ चाहिँ 200 रोपनी जग्गा, यही स्कुलदेखि तलको जग्गामा सिँचाइ गर्नको निमित्त आजभन्दा झन्डै दशक अगाडि एसियाली विकास ब्याङ्कबाट अनुदान सहयोगमा डिपिआर भइसकेर पनि कार्यान्वयन हुन नसकेको एउटा आयोजना छ हामीसँग सिँचाइ योजना। त्यसको निमित्त पनि स्पष्ट रूपमा खास गरी लाचोक वडा नम्बर 3, घाचोकको वडा नम्बर 4 लाचोक र वडा नम्बर 3 घाचोकको मोहीहरू बिचको एउटा विवाद र असमझदारीको कारणले यो आयोजना अलपत्र भएर बसेको आज दशक भइसकेको छ। त्यो योजना पनि सम्पन्न गर्नको निमित्त स्पष्ट कानुन, स्पष्ट अग्राधिकार अथवा अधिकार क्षेत्रलाई पनि सम्बोधन हुने गरेर स्थानीय तहबाट हुन सक्ने नीतिगत कुराहरू र त्यसबाट सम्बोधन गर्न सकिएन भनेदेखि प्रादेशिक हिसाबबाट पनि सम्पन्न गर्नु निमित्त मुख्यमन्त्रीको म ध्यान आकृष्ट गर्न चाहन्छु। र पर्यटनको हिसाबबाट पनि हामीले कल्पना गरेका छौँ। हामी ब्यासीमा बसिरहेका छौँ, योभन्दा माथि हाम्रो जङ्गल छ, त्यो जङ्गलभन्दा पनि माथि हाम्रो अल्पाइन क्षेत्र छ, बुक्यान क्षेत्र छ। यसरी बेसी जङ्गल पातल भन्छौँ हामीले, पातल र माथिको बुक्यान क्षेत्रमा खास गरी बुक्यान क्षेत्रमा हुन सक्ने पर्वतीय पर्यटकीय गतिविधिहरूको निमित्त पनि विकास गर्न सुरुमा हामीले नीतिगत रूपमा केही नीतिगत व्यवस्था गर्नुपर्ने आवश्यकता देख्दछु। बेसीमा हामीले होमस्टे चलाउन सक्छौँ, विभिन्न रिसोर्टहरू सञ्चालन गर्न सक्छौँ। त्यसको निमित्त पूर्वाधारको निमित्त हामीसँग प्राप्त जमिनको उपयोग गर्न सक्ने जुन अधिकार छ त्यसमा टेकेर विकास गर्न सक्छौँ। तर पातल क्षेत्र र बुक्यान क्षेत्रमा जुन हामी संरक्षित क्षेत्रमा पनि बसिरहेका छौँ, संरक्षण क्षेत्रको त्यो वन क्षेत्रमा उपभोग गर्नको निमित्त जब हामी पर्यटनको कुरा गर्छौँ, पर्यटकलाई चाहिने आवश्यक पूर्वाधार आवासको निमित्त, खानेपानीको निमित्त र त्यो ठाउँहरूमा दृश्यावलोकन गर्नको निमित्त एउटा सुरक्षित गन्तव्य बनाउन निमित्त त्यो ठाउँमा आवास निर्माणको सख्त जरुरी पर्छ। र त्यो आवास क्षेत्र बनाइराख्दाखेरि त्यो सार्वजनिक क्षेत्र संरक्षित क्षेत्रमा विद्यमान कानुनले त्यसमा बन्देज लगाएको छ। हामी एकातिर पर्यटनको विकास मार्फत धेरै स्वदेशी तथा विदेशी पर्यटक भित्राउने कुरा गरिरहेका छौँ भनेदेखि अर्कोतिर ती पर्यटकलाई अत्यावश्यक हुने पूर्वाधार सुविधा उपलब्ध गराउने जमिन हामीसँग उपलब्ध छैन। त्यसकारण यो जुन अहिले प्रदेश सरकारले पर्यटनलाई एक नम्बर प्राथमिकता राखेर आफ्नो नीति र कार्यक्रमहरू प्रस्तुत गरिरहनु भएको छ, त्यो क्षेत्रलाई उच्च गर्नको निमित्त त्यो क्षेत्रको त्यो पर्यटन क्षेत्रबाट हुन सक्ने अधिकतम लाभ र रोजगारी सिर्जना गर्नको निमित्त यो संरक्षित क्षेत्रभित्रको प्रदेश नम्बर 4 को 15वटा तहमा रहेका संरक्षण क्षेत्रभित्रका सार्वजनिक जग्गाहरूको उपयोग नीति, भू उपयोग नीति र पर्यटनसँग सम्बन्धित नीतिहरूको स्पष्ट खाका नबनेसम्म ती क्षेत्रहरूमा हामीले पर्यटनको निमित्त आवश्यक पर्ने पूर्वाधार खडा गर्न सक्ने अहिलेको मौजुदा अवस्था छैन। त्यसकारण उहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि स्थानीय तहबाट हुन सक्ने नीतिगत निर्णयहरू, नीतिगत कानुनहरू, नीतिगत व्यवस्थाहरू हामी गर्ने नै छौँ, तर खास गरी संरक्षित क्षेत्र स्थानीय तह अन्तर्गतको अधिकार क्षेत्र नभएको हुनाले तत्सम्बन्ध पनि प्रदेश सरकार अथवा सङ्घीय सरकारले प्रदेश सरकारको मार्फत सङ्घीय सरकारको पनि ध्यान आकृष्ट गर्न चाहन्छु। र यति भन्दै आजको यो जुन कार्यक्रम छ सफल रूपमा, भव्य रूपमा जुन उद्देश्यका साथ आयोजना भइरहेको छ त्यो अत्यन्त सफल होस्, यहाँहरूको उद्देश्य प्राप्ति होस्। त्यसको निमित्त सम्पूर्ण गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक प्रतिबद्धता गर्दै जुन मौका दिनुभयो त्यसको निमित्त आयोजकप्रति हार्दिक धन्यवाद र नमन व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद